नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम बिजनेस टाइममा हामी तपाईहरुको माझमा आइसकेका छौँ। कार्यक्रम हामीले बिजनेस टाइम हप्ताको एक बार लिएर आउने गर्दछौँ र बिजनेस टाइममा विशेष गरी अहिलेको समयमा भएको परिस्थितिको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। हामी कार्यक्रम लगभग हामी तपाईसँग आधी घण्टा रहनेछौँ र यो आधी घण्टाको बीचमा चाहिँ नि के के हुँदैछ, अहिले कस्तो अवस्था र परिस्थिति छ, त्योसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ जो चाहिँ विश्वकर्मा समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, रणबहादुर विश्वकर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। उहाँ हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार बहिनी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आरामै हुनुहुन्छ?
हजुर, धेरै ठिक छ बहिनी, आराम।
आज विश्वकर्मा पूजाको दिन हैन, विशेष यो पवित्र दिन मानिन्छ।
हजुर हजुर
यो पवित्र दिनमा विभिन्न भनौँ न औजार, मेसिनरी सामानहरूको पूजापाठ पनि गरिन्छ र यो विश्वकर्मा एउटा जातित्वसँग पनि जोडिएको एउटा पर्व पनि भनिन्छ हैन।
हजुर हजुर
हुन त यो हाम्रो छिमेकी राष्ट्र भारतमा पनि निकै नै धुमधामसँग मनाइन्छ हैन, नेपालमा पनि यसलाई धुमधामसँग मनाइन्छ, तर एउटा देवता नै विश्वकर्मा देवता हुनुहुन्छ भनेर भनिन्छ।
हजुर हजुर, धुमधामका साथ मनाइन्छ। हजुर हजुर हजुर
त्यो हिसाबले पनि यहाँ विश्वकर्माबाट जुन चाहिँ नेतृत्व गरिराख्नु भएको छ हैन, योसँगको सम्बन्ध चाहिँ के हो, के लाग्छ यहाँलाई?
हजुर हजुर। बहिनी, यो के भने विशेष गरेर पुराणहरू, वेद पुराणका अनुसार अब धेरै गहिरो रहस्य छ। भगवान सृष्टिकर्ता भगवान ब्रह्माजी, जुन ब्रह्माजीले भगवान यो पृथ्वीको यो जगतकै सृष्टि गर्नुभयो होइन। अनि उहाँ सृष्टिकर्ताका छोरा धर्म, धर्मका छोरा वासुदेव, वासुदेवका छोरा भगवान विश्वकर्मा, यसरी उहाँहरूको चाहिँ नि पुर्खाहरूको यसरी चाहिँ नामाकरण सुन्न पाइन्छ वेद पुराणमा। र अनि भगवान विश्वकर्मा त्यो बेलाका एकदम निपुण कालीगढ, इन्जिनियर, वैज्ञानिक, वास्तुविद, वास्तुशास्त्री, धेरै कुराले पोख्त भगवान विश्वकर्मा, जो एउटा शक्तिका पनि प्रतीक हुनुहुन्थ्यो। किनभने त्यो बेलामा पनि भगवानहरूलाई चाहिने आवासको लागि दरबारहरू, मठ मन्दिरहरू, हात हतियारहरू, पुष्पक विमानहरू, रथहरू, हरेक खालका जे आवश्यक परे पनि सबै भगवान विश्वकर्माकै शरणमा जानुहुन्थ्यो।
बनाउने विश्वकर्मा भगवानले।
त्यसकारण विश्वकर्मा भगवानको स्तुति गरेपछि अनि विश्वकर्मा भगवानले त्यो चाहिँ पुरा गराइदिनुहुन्थ्यो। अब भनिन्छ नि उहाँले चाहिँ सत्ययुगमा चाहिँ नि पनि विभिन्न चाहिँ नि दरबारहरू, सहरहरू निर्माण गरिदिनु भयो। द्वापर युगमा, त्रेता युगमा, कलियुगमा जस्तो हामी अहिलेको चाहिँ श्रीलङ्कालाई भगवान विश्वकर्माले बनाएको भनिन्छ, हस्तिनापुर, द्वारिका सहर लगायत चाहिँ नि अब धेरै चाहिँ सहरहरूको निर्माण गर्नुभएको, पुष्पक विमान लगायतका विभिन्न रथहरू, समुद्र तर्ने चाहिँ नि त्यो श्रीलङ्का र जुन चाहिँ रामेश्वरमबाट चाहिँ जुन पुल छ त्यो पुल भगवान विश्वकर्माले बनाउनु भएको। यस्ता धेरै धेरै चाहिँ निर्माणका कार्यहरू, शक्तिका हात हतियार, भगवानका लागि हतियारहरू, यी सबै चाहिँ भगवान विश्वकर्माले बनाउनु भएको हुनाले पनि भगवान विश्वकर्मा त्यो बेलाका एकदमै शक्तिका प्रतीक मानिनुहुन्छ।
प्रतीक।
र आज जति पनि चाहिँ हामी कल कारखाना, उद्योग धन्दा, मोटर गाडी, यान्त्रिक शालाहरू, विद्युत गृह होइन, जति पनि औजारहरू, मेसिन औजारहरूको चाहिँ हामी प्रयोग गर्छौँ, यो सबै भगवानकै then हो, विश्वकर्माकै then हो। उहाँ विश्वकर्माको शक्तिबाट नै यो चाहिँ आएको हुनाले हामी जति पनि यो क्षेत्रमा काम गर्ने उद्योगी व्यवसायीहरू, विभिन्न मेसिन गाडीहरू चलाउने होइन, हरेक क्षेत्रका मानिसहरूले विश्वकर्मा पूजालाई भव्य रूपमा मनाउँछौँ उहाँको चाहिँ सम्झनाको रूपमा र उहाँको चाहिँ यो शक्ति प्राप्तको निम्ति र चाहिँ भगवान विश्वकर्माले ल है हामीलाई कुनै चाहिँ दुर्घटना नहोस्, चोटपटक नलागोस्, हाम्रा मेसिन औजारहरूले राम्रोसँग काम गरून्, हामीलाई एकदमै चाहिँ सफलता मिलोस् भनेर पनि हामी उहाँको आराधना पूजा आजा गरेर भव्य रूपमा मनाउँछौँ।
भव्य रूपमा। आहा आहा।
एउटा चाहिँ भगवान यो एउटा शक्तिको प्रतीक हुनुहुन्थ्यो भने अर्को यहाँले जुन विश्वकर्मा जातिसँग के सम्बन्ध छ भनेर राख्नुभयो, यसमा पनि के छ भने हिजोको दिनहरूमा बाउले गरेको काम छोराले गर्ने, छोराले गरेको काम नातिले, नातिबाट पनाति, यसरी हुँदै जान्थ्यो।
आहा आहा।
त्यही क्रममा जुन भगवान विश्वकर्मा यसरी शक्तिका प्रयोग होइन प्रतीक हुनुहुन्थ्यो, उहाँले अब धेरै यस्ता निर्माणका कामहरू, आविष्कारका कामहरू गर्नुभयो। त्यस्तै उहाँका छोराहरू पाँच भाइ छोराहरू हुनुहुन्थ्यो। ती छोराहरू एउटा छोरा मनु, उहाँले चाहिँ फलामको काम गर्नुभयो मनु छोराले। त्यस्तै मायाले काठको काम गर्नुभयो। अर्को थोबस्टा हुनुहुन्थ्यो, उहाँले चाहिँ पित्तलहरू धातुको काम गर्नुभयो थोबस्टाले।
आहा आहा
त्यस्तै देवशिल्पी भन्नुहुन्थ्यो, शिल्पीले चाहिँ नि उहाँले चाहिँ मूर्तिहरू, विभिन्न चाहिँ मूर्तिहरू बनाउने, भगवानका मूर्तिहरू होइन, विभिन्न चित्रहरू, त्यस्तो काम गर्नुभयो।
आहा,
त्यस्तै विश्वजन्या भन्ने एउटा छोरा हुनुहुन्थ्यो, विश्वजन्याले चाहिँ नि उहाँले सुन चाँदीको कामहरू गर्नुभयो, सुन चाँदीको कामहरू भयो।
सुन चाँदीको काम गर्नु। आहा आहा,
त्यसकारण उहाँको छोराहरूले गरेको काम, छोराहरूको काम चाहिँ नि अब नातिहरूले, नातिको पनातिले गर्दै जानुभयो। त्यो क्रममा चाहिँ आज जति पनि विश्वकर्मा जातिहरूले चाहिँ जुन फलामको काम गर्नुहुन्छ, विश्वकर्माहरूले काठको मूर्तिको काम गर्नुहुन्छ, सुन चाँदीको काम गर्नुहुन्छ होइन। अब परापूर्व कालदेखिबाट यसरी जाने जातिमा आफ्नो चाहिँ वंशमा आफ्नो छोरा नातिमा सर्दै जाने भएको हुनाले जुन विश्वकर्माका छोराहरूले गर्नुभएको कामहरू नै चाहिँ यो विश्वकर्मा जातिहरूले गर्ने भएको हुनाले पनि हामी चाहिँ विश्वकर्माका सन्तान हौँ भनेर हामी विश्वकर्मा जातिहरूले भगवान विश्वकर्मालाई हामी हाम्रा आराध्य देव, हाम्रा इष्ट देवता भनेर हामी यसरी मान्छौँ।
परापूर्व कालदेखि आएको। आहा आहा, उहुँ, उहुँ, उहुँ,
त्यो कारण पनि हामी चाहिँ विश्वकर्मा जातिहरूले जति पनि इन्डियामा पनि जति पनि मेसिन औजारहरूको काम गर्नुहुन्छ, कल कारखाना काम गर्नुहुन्छ, उहाँहरूले पनि भगवान विश्वकर्मालाई एकदमै चाहिँ नि मान्नुहुन्छ।
उहुँ, उहुँ,
हामी यहाँ विश्वकर्मा भन्छौँ, इन्डियामा शर्मा भनेर भनिन्छ।
उहुँ,
यिनीहरू प्रायः सबै चाहिँ नि यो चाहिँ नि धातुसँग, काठसँग, मूर्तिकलासँग र चाहिँ नि जति पनि यान्त्रिक मेसिनरीहरू सम्बन्धी, सिप सम्बन्धी, एउटा शिल्पी सिप सम्बन्धी चाहिँ सम्बन्धित भएको हुनाले पनि हाम्रो भगवान विश्वकर्मासँग यो सम्बन्ध छ।
आहा, उहुँ,
यसै कारणले म एउटा विश्वकर्मा समाजको अध्यक्ष, केन्द्रीय अध्यक्ष भएको नाताले पनि यहाँलाई के भन्न चाहन्छु भने भगवान विश्वकर्मा हाम्रा इष्ट देवता हुन्। हामीले भगवान विश्वकर्माको चाहिँ धुमधामले पूजाआजा आराधना गर्छौँ। हुन त अहिले हरेक जात जातिहरूले जति पनि उद्योग कल कारखाना क्षेत्रमा चाहिँ नि होइन लाग्नुहुन्छ, उहाँहरूले सबैले चाहिँ भगवान विश्वकर्माको पूजा आराधना गर्नुहुन्छ।
उहुँ, आहा, औजार, मेसिन औजार। आहा,
अहिले कुनै जात विशेषले गर्ने काम भनेर सीमित छैन।
उहुँ,
आफ्नो खुबी अनुसार, आफ्नो सिप अनुसार जसले जुनसुकै काम पनि गर्न सक्नुहुन्छ। अब अहिले ब्राह्मण क्षेत्रीहरूले पनि फलामको काम गरिराख्नु भएको छ, छाला जुत्ताको कामहरू गर्नुभएको छ, विभिन्न।
उहुँ, उहुँ। कसरी बुझ्न पर्यो भने हामीले कुनै पनि स्केलको काम गरिएको छ भने त्यो कामलाई हामीले पूजा गर्नुपर्छ, होइन?
हजुर हजुर, पूजा गर्नुपर्छ। एकदमै काम नै पूजा हो।
आहा आहा,
जब कामप्रति हामी दत्त चित्त भएर कामलाई हामीले माया गरेर, प्रेम गरेर, पूजा गरेर, बाट भगवानको प्रतीक मानेर हामी काम गर्छौँ भने त्यो काम अवश्य सफल भइन्छ।
सफल भइन्छ। आहा, उहुँ, उहुँ,
त्यसले कुनै दुर्घटना पनि निम्त्याउँदैन। अन्यथा हेलचेक्राइँ गरेर कामलाई चाहिँ हामीले हचुवाको भरमा गर्न थाल्यो भने होइन, किनभने यो पृथ्वी, हजुर, यो पृथ्वी जसरी चाहिँ नि दिन हुन्छ, रात हुन्छ, पानी पर्छ, घाम लाग्छ, जाडो हुन्छ, जसरी यो एउटा चाहिँ नि निरन्तर चलिरहेको छ, कुनै न कुनै शक्ति छ, भगवान्ले चलाइरहनु भएको छ।
उहुँ। जे पनि दुर्घटना हुन सक्छ। आहा
त्यही जस्तो चाहिँ हामीले पनि भगवान्कै चाहिँ कामलाई चाहिँ पूजा मानेर गरेको खण्डमा काम सफल हुन्छ।
आहा,
त्यही भएर हामी आज यति धुमधामले मनाउँछौँ, पूजा गर्छौँ।
पूजा गर्दैछौँ, होइन? तपाईँ विश्वकर्मा समाजको एउटा केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो हिसाबले पनि अलिकति व्यवसायतर्फ पनि जोडौँ।
हजुर,
यहाँको व्यवसाय, यहाँले थुप्रै काठका व्यवसाय पनि यही विश्वकर्माभित्र पर्ने, पित्तलका व्यवसाय पनि यहीँ पर्ने, होइन?
फलामको कामहरू। हजुर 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 हजुर,
सुनचाँदीका व्यवसाय पनि यहीँ पर्ने, धेरै धातुहरूका कुरा पनि जोडिसक्नु भएको छ।
धातुहरूको कुराहरू पर्ने। हजुर, मेरो मेटल इन्जिनियरिङ छ।
यहाँको व्यवसाय चाहिँ के छ? आहा,
हजुर, मेरो बुवाले काठको काम गर्नुहुन्थ्यो। मेरो गाउँमा नामुद कार्पेन्टर हुनुहुन्थ्यो मेरो बुवा। अनि त्यसपछि तामाका भाँडाकुँडाहरू बनाउने, होइन, यस्ता हात हतियारहरू बनाउने यस्तो कामहरू पनि गर्नुहुन्थ्यो बुवाहरूले।
आहा, आहा,
फलामका कामहरू, तामाका कामहरू गर्नुहुन्थ्यो भने मैले चाहिँ नि मेरो पुर्खाहरूबाट म पनि प्रभावित थिएँ।
आहा,
त्यसपछि मैले पनि यहाँ पोखरामा कलेज पढ्न आएपछिबाट मैले इन्डियामा लाउरे हुन जाने भनेर त्यो बेलामा जाँदाखेरि लाउरे नभएपछि त्यहाँ चाहिँ उद्योग धन्दामा काम गरेँ।
आहा, आहा।
त्यहाँको चाहिँ औद्योगिक वातावरण देखेर त्यहाँको उद्योग धन्दा कल कारखानाले मलाई इन्डियामा मैले एक वर्ष काम गरेँ।
यहाँले इन्डियामा गर्नुभयो। आहा, लाउरे हुन जानु भएको थियो, लाउरे नभएपछि यहाँले चाहिँ उद्योग गर्न थाल्नुभयो, होइन?
नभएपछि हजुर हजुर, त्यहाँ गएर काम गरेँ।
उद्योग क्षेत्रतिर काम सिक्न थाल्नुभयो।
त्यहाँ काम गरेँ।
आहा,
काम गरेपछि मलाई चाहिँ त्यहाँको औद्योगिक वातावरणले मलाई चाहिँ लाउरे हुने रहर पनि मर्यो र म आफ्नै देशमा गएर म केही गर्छु भनेर आएपछि अनि मैले चाहिँ 2050 सालको अन्तिमबाट 51 सालको सुरुवातबाट भनौँ मैले मेटल उद्योगको रूपमा काम गरेँ।
मर्यो। आहा, आहा, आहा,
त्योभन्दा अगाडि त म 5-6 वर्ष म बाहिर अरूकोमा काम गरेँ, काम सिकेँ र अझ काममा निपूर्ण भएपछि मैले आफैले सुरु गरेँ र हालसम्म पनि विश्वकर्मा मेटल एन्ड इन्जिनियरिङ भनेर सञ्चालन चलिरहेको छु।
आहा। यहाँले जसरी आहा राखिराख्नु भएको छ, जसरी यहाँले चाहिँ लाउरे हुन जानुभयो, लाउरे नभए पछाडि सिप सिक्नुभयो।
हजुर हजुर हजुर
जस्तो हामीले कुनै पनि सिपहरू हामीले ठुला देशहरूमा गएर सिकेर फर्किन सकेको खण्डमा त्यसले फेरि देशलाई ठुलै एउटा भनौँ न सहयोग, एउटा इँटाको काम पनि गर्छ, जुन काम चाहिँ यहाँले गर्नुभएको छ।
हजुर, आफूलाई स्वावलम्बी बनाउँछ, देशलाई पनि गर्छ। हजुर हजुर, गर्छ। हजुर हजुर हजुर।
अहिलेको यो परिस्थितिमा चाहिँ व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था त अलिकति चाहिँ नि जटिल नै छ। जब कोरोना काल लाग्यो त्यसपछिबाट चाहिँ नि देशको आर्थिक अर्थतन्त्र धेरै चाहिँ नि ढुलमुलाएको अवस्था छ। उद्योगको वातावरणहरू साह्रै चाहिँ नि कमजोरी भएको छ। हाम्रा युवाहरू जति पनि विदेश पलायन हुनुभएको छ, त्यसले गर्दा हामीले अहिले दक्ष कामदारहरू पाउन अप्ठ्यारो भइरहेको छ। अर्धदक्ष अदक्ष कामदारहरू पनि गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि हिजो मेरै उद्योगमा 20-22 जना भाइहरू काम गर्नुहुन्थ्यो भने अहिले मुस्किलले 10-12 जना भाइहरूलाई काम लाउनलाई पनि गाह्रो भइरहेछ।
काम दिनलाई परिश्रम गरेको पारिश्रमिक दिनलाई पनि गाह्रो छ।
हजुर हजुर, कामको पनि गाह्रो छ, कामको पनि कमी छ, प्लस चाहिँ कामदार पाउनै गाह्रो छ।
गाह्रो छ।
त्यसले गर्दा हरेक क्षेत्रका हरेक व्यवसायहरू अहिले चाहिँ कम, एकदम चाहिँ नि कम कम हुँदै गइरहेको अवस्था छ। तर पनि हामी चाहिँ एउटा के भने हतासिएका छैनौँ, आत्तिएका छैनौँ। सधैँ यस्तो नहोला, देशको परिस्थिति सुध्रिएला भनेर हामी लागिरहेका छौँ।
यहाँ अब कुरा गरौँ, विश्वकर्मा समाजको केन्द्रीय अध्यक्ष भएको भएर एउटा जिम्मेवारी पनि धेरै हुन्छ।
हजुर
त्यो कारणले गर्दा मैले यहाँसँग धेरै कुरा जोड्ने जमर्को गरेको छु र यहाँले भने जस्तो कतिपय कुराहरू, कतिपय स्केलका कुराहरू अझ कुरै गरौँ भने अहिले इन्कम हुने सोर्स नै यही स्केलहरूमा छ।
हजुर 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 हजुर
जस्तो काठका काममा, मेटलका काममा होइन, पित्तलका सुनचाँदीका काममा होइन, यस्ता यस्ता चिजहरू यहाँहरूसँग जोडिएका कुराहरू छन्।
हजुर हजुर, टेक्निकल काममा धेरै राम्रो छ काममा। हजुर, सुन चाँदी काममा। हजुर
यहाँ एउटा संस्थाको चाहिँ एउटा केन्द्रीय अध्यक्ष होइन, यहाँहरूले कुनै एउटा भनौँ न कुनै पनि एउटा प्लानिङ गरेर यहाँको संस्थाले चाहिँ ट्रेनिङ गराउने काम गराएको छ कि छैन?
हजुर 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 हजुर, गरेको छ, गरेको छ।
गरेको छ होइन।
हजुर
त्यो ट्रेनिङ गराउने काममा चाहिँ युवाहरू बढी जोडिनुहुन्छ कि कस्तो के छ?
हजुर, अहिले राम्रै छ भन्नु पर्यो। अब हाम्रो विश्वकर्मा समुदायले भनौँ है, एउटा सुन चाँदीको चाहिँ ट्रेनिङ आयोजना गरिएको थियो। हजुर, त्यसमा चाहिँ हजुर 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 हजुर
सुनचाँदीको कुरामा जोडिहालेँ मैले सम्झेको बेलामा, सुनचाँदी बनाउनको लागि कालीगौडहरू इन्डियाबाट नै ल्याइन्छ,
हजुर, धेरै अहिले बङ्गालीहरू धेरै हुनुहुन्छ।
नेपालीलाई किन त्यो काम दिइँदैन?
हजुर, अब यस्तो छ बहिनी, अहिले के भन्दाखेरि अहिले अब इन्डियनहरू चाहिँ अलिक बढी मेहनत गर्ने, उनीहरू चाहिँ नि यो काममा चाहिँ एकदम दत्तचित्त भएर लाग्ने, डिजाइनमा पनि निपुण।
डिजाइनमा अलिकति निपुण पनि हुने,
हेर्नुहोस् है, अब हाम्रो युवा शक्तिहरू अहिले धेरै चाहिँ विदेशै जान मन पराउने, यहाँ धेरै दुःख मेहनत गर्न नचाहने।
मन पराउने, नचाहने,
हिजोका बाबुबाजेहरूले अलिकति चाहिँ नि आफ्नै चाहिँ नि एउटा पौराणिक किसिमबाट एउटा चाहिँ नि काम गर्दै आउनुभयो। पुरानो सिप है, नयाँ सिप पढिनेहरू सिक्नु भएन,
इन्डियाका कालीगढहरू नेपाल आउन चाहिँ बरु खोज्ने, तर नेपालीहरू चाहिँ नि अस्ट्रेलिया अमेरिका ताक्ने, त्यो कारणले गर्दा पनि
खोज्ने, हजुर, ताक्ने। हजुर हजुर हजुर, अहिले यो संसार ग्लोबलाइजेसन भएको कारणले पनि हुनसक्छ है। अब हाम्रो भाइहरू यहाँ चाहिँ नि भन्दा अब बाहिर बरु दुःख गर्न, भाँडा माझ्न होइन, अनेक चाहिँ नि दुःख गर्न पनि बरु मन पराउने, हाम्रो देशमा बसेर केही गरौँ भन्ने भावनाको अलिक कमी छ।
मन पराउने, सिप सिकाउँ भन्ने चाहिँ अलिक कमी छ।
हजुर, कमी छ। त्यो कारणले पनि चाहिँ नि कम छ भने अर्को चाहिँ अब उहाँहरूको एक दुईजना दुई चारजना आएपछि उहाँहरूले आफ्ना गाउँका सबै केटाहरू लिएर आउने, अनि फेरि उनीहरू घर जान्छन्, उनका आफन्तहरू छरछिमेकीहरू पनि आउँदाखेरि ग्रुपै भएर आउने, ग्रुपै गर्ने गर्दाखेरि उहाँहरूको चाहिँ त्यो खालको वातावरण भयो। अब हाम्रो यहाँ चाहिँ नि हजुर हजुर हजुर, सुरुमा त अलिकति काम सिक्न त मेहनत लाग्छ, गाह्रै हुन्छ नि।
काममा समर्पण,
हजुर, हो, त्यो खालको चाहिँ नि कमी छ। हामीले चाहिँ अब समाजले बेला बखतमा आरानको कामहरूको लागि भनौँ होइन, यस्ता सुनचाँदी धातुका कामहरूको लागि लगायत हाम्रा युवा शक्तिहरूलाई चाहिँ दक्ष बनाउनुपर्छ भनेर विभिन्न तालिमहरू आयोजना गर्ने, महिला दिदीबहिनीहरूलाई अलिकति समाजमा केही गर्न सक्ने, केही चाहिँ नि बोल्न सक्ने भनेर विभिन्न चाहिँ नि महिलाहरूलाई हामीले वक्तृत्व कला कार्यक्रमहरू, विभिन्न चाहिँ चेतनामूलक चाहिँ नि कार्यक्रमहरू, सिलाइका कार्यक्रमहरू, यस्तो चाहिँ नि हामीले त्यतातर्फ पनि हजुर हजुर हामीले चाहिँ त्यतातिर पनि जोड दिएका छौँ।
दुःख गरेर भए पनि भनौँ न होइन, महिलाहरूलाई पनि त्यस्तो ट्रेनिङ गराउनुहुन्छ? गराइराख्नुहुन्छ। यो जुन संस्था छ यो तपाईँको विश्वकर्मा समाजको, जुन समाजको यो विश्वकर्मा समाजको जुन संस्था छ, यो संस्थाले कतिपय अहिले भनौँ न अहिलेको यो अवस्थामा पनि राहतका कार्यक्रमहरूलाई जोडिराख्नु भएको छ जस्तो लाग्छ।
र वडाहरूसँग मिलेर होइन, अनेक संस्था संस्थासँग मिलेर हामीले चाहिँ हजुर हजुर हजुर,
यहाँहरूले जोड्नु भएको छ कि छैन?
हामीले होइन समय सापेक्ष हामीले हरेक सङ्घ संस्थासँग मिलेर होइन हामीले त्यो गर्दै आइरहेका छौँ। जस्तो 2072 सालमा महाभूकम्प गयो, त्यो भूकम्पको बेलामा पनि धेरै चाहिँ धनजनको नोक्सान भयो, राहत गर्नुपर्ने अवस्था आयो धेरै ठाउँमा। त्यस कारणले हामीहरूले चाहिँ समाज चाहिँ नि आफूसँग भएको हामी सबैले चाहिँ आफूले चाहिँ नि योगदान गरेर हामीसँग हामीले नसकेको कुराहरू हामीले देश विदेशमा पनि आह्वान गरेर हाम्रा विदेशमा रहेका विश्वकर्मा दाजुभाइहरूले पनि विभिन्न सहयोगहरू पठाइदिनु भयो। त्यो सहयोगले हामीले गोर्खाका चाहिँ नि बारपाक लगायतका गाउँहरूमा, यस्तै गरी सिन्धुपाल्चोकको चाहिँ चौताराभन्दा कुन्चोक भन्ने गाउँमा त्यो ठाउँमा गएर पनि हामीले भूकम्पका राहतहरू वितरण गऱ्यौँ। यहाँ पनि हामीले चाहिँ नि यहाँ हाम्रो नजिकै निर्मल पोखरी सामीमा त्यो ठाउँमा गएर पनि त्यहाँका चाहिँ विशेष गरेर हाम्रा दलित भनिएका होइन, हाम्रा चाहिँ उत्पीडित जातिहरू जो चाहिँ निमुखा हुनुहुन्छ, जो आर्थिकमा कमजोर हुनुहुन्छ, ती वर्गहरू जोसुकैलाई पनि हामीले यो जाति वो जाति भनेनौँ, त्यो क्षेत्रमा पीडित जो आर्थिक अवस्था साह्रै दयनीय छ, कमजोर छ, उहाँहरूलाई चाहिँ नि विभिन्न रासनहरू, खाद्यान्नहरू यस्ता चिजहरू पनि हामीले विभिन्न भाँडाकुँडाहरू होइन हस्तान्तरण गऱ्यौँ।
उहुँ, उहुँ, उहुँ। उहुँ, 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 उहुँ। उहुँ। आहा। अँ। उहुँ। आहा।
र अनि हरेक कुराहरूमा जस्तो बाढी पहिरो जान्छ मुलुकमा, विभिन्न चाहिँ अप्ठ्याराहरू पर्छन्, त्यो बेलामा पनि हामी जुटेका छौँ।
उहुँ। उहुँ, उहुँ।
र त्यसको अलावा चाहिँ नि कुनै क्षेत्रहरूमा जहाँ अहिले चाहिँ धेरै खालका चाहिँ विभेदहरू हुन्छन् समाजमा, जातीय विभेदहरू भएका ठाउँहरूमा जहाँ एउटा प्रेमको नाममा नवराज विश्वकर्मा लगायतका भाइहरूले, 6 जना भाइहरूले ज्यान गुमाउनु पर्यो, त्यो घटनाहरूमा पनि हामीले चाहिँ सक्दो चाहिँ आवाज उठाउने, प्रतिरोध गर्ने, विरोध गर्नेदेखि लिएर सरकारलाई सचेत गर्ने, स्थानीय जनताहरूलाई चाहिँ सचेत गराउने यस्ता कामहरू गऱ्यौँ।
आपतकालीनमा पनि। आहा। उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ। उहुँ।
हरेक ठाउँमा भएका अन्याय, अत्याचार, विभेद र विकृतिका बारेहरूमा पनि समाज चाहिँ एकदमै चाहिँ अगाडि बढेर हामीले जति गर्न सक्छौँ, जे गर्न सक्छौँ, हामी चाहिँ नि लागि परेका छौँ भने अन्य समुदायहरूसँग पनि मिलेर सहकार्य गरेर पनि हामी अगाडि बढिरहेका छौँ।
उहुँ, उहुँ। यहाँ चाहिँ विश्वकर्मा समाजको केन्द्रीय अध्यक्ष भएको हिसाबले आज विश्वकर्मा पूजा होइन, यहाँको समाजले चाहिँ यो पर्वलाई चाहिँ कसरी मनाउँदैछ?
हजुर हजुर हजुर। यो चाहिँ बडो राम्रो प्रश्न सोध्नुभयो।
उम्,
यो 2072 सालमा नेपाल सरकारले विश्वकर्मा पूजालाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्नुभएको थियो।
उहुँ,
हामीले लगभग 3-4 वर्षको एकदम अनवरत अथक प्रयासबाट हामीले सरकारका विभिन्न निकायहरूमा पर्यटन मन्त्रालय, सांस्कृतिक मन्त्रालय, होइन, गृह मन्त्रालय, त्यसपछि चाहिँ नि परराष्ट्र मन्त्रालय लगायतका सम्पूर्ण सम्बन्धित सम्बन्धित मन्त्रालयहरूमा हामीले ज्ञापन पत्र लिएर हाम्रा मागहरू लिएर गयौँ।
उहुँ,
धेरै प्रधानमन्त्रीज्यू लगायत चाहिँ नि तत्कालीन त्यो बेलाको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, हजुर, लगायतका चाहिँ विभिन्न चाहिँ मन्त्रालयहरूमा हामी पुग्यौँ, हाम्रा मागहरू राख्यौँ।
उहुँ, उहुँ,
भगवान विश्वकर्मा यसरी चाहिँ एउटा विश्वकर्मा जातिहरूका इष्ट देवताको रूपमा हुनुहुन्छ। हाम्रो मात्र नभएर सारा मानिसहरूले संसारभरकै, विशेष गरेर भारत र नेपालमा हिन्दू चाहिँ लगायतका अरूले पनि मनाइन्छ।
उहुँ, उहुँ। भव्य रूपमा मनाइन्छ। आहा,
यस्तो महत्त्वपूर्ण पर्वलाई चाहिँ सरकारले चाहिँ मान्यता दिनु पर्यो, राष्ट्रिय पर्व गर्नु पर्यो।
आहा।
हरेक थोरै केही पर्सेन्ट चाहिँ जनजातिका चाहिँ चाडपर्वहरूलाई कत्रो चाहिँ पर्वको रूपमा चाहिँ सरकारले बिदा दिएको छ, मानेको छ।
उम्, उहुँ, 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 उहुँ,
हरेक जात जातिका पर्वहरू छन्, तर यति धेरै सङ्ख्यामा रहेको झन्डै 60 लाखभन्दा बढी चाहिँ नि होइन विश्वकर्मा लगायतका विभिन्न जात जातिहरू रहेको चाहिँ उसमा यो विश्वकर्मा पूजालाई पनि एउटा चाहिँ सरकारले चाहिँ राष्ट्रिय पर्व र बिदा दिनु पर्यो भनेर हामी गएपछि हाम्रो चाहिँ 4 वर्ष झन्डैको चाहिँ प्रयासपछि 72 सालमा असोज 1 गते नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गर्यो।
उहुँ,
त्यो बेला बिदा धेरै भएको हुनाले अहिलेलाई चाहिँ बिदा नगरौँ, तर हामी राष्ट्रिय पर्व घोषणा गर्छौँ भनेर नेपाल सरकारले राष्ट्रिय पर्व घोषणा गरेपछि क्यालेन्डरमा राष्ट्रिय पर्वको रूपमा विश्वकर्मा पूजालाई चाहिँ घोषणा गरेको खुसियालीमा हामीले त्यो वर्षदेखिबाट एकदम चाहिँ नि दूर दराजमा रहेका हाम्रा चाहिँ नि एकदम क्षमता भएका भाइहरू जो आफ्नो कला खुबी प्रस्फुटन गर्न सक्नुभएको थिएन, ती भाइहरू मार्फत चाहिँ हामीले भलिबल खेलको आयोजना गऱ्यौँ।
उहुँ। क्यालेन्डरमा चाहिँ लेखियो। आहा, आहा। उहुँ, उहुँ, उहुँ,
हामीले प्रथम राष्ट्रिय भलिबल, द्वितीय राष्ट्रिय विश्वकर्मा राष्ट्रिय भलिबल कप भनेर यसरी चाहिँ नि खेलाउँदै जाँदाखेरि हामीले 8औं संस्करणसम्मको भलिबल खेल खेलाइसक्यौँ।
उहुँ,
कास्की जिल्लाका विभिन्न गाउँहरूमा हामीले कहिले चाहिँ लाहाचोकमा गऱ्यौँ, कहिले घान्द्रुकमा गऱ्यौँ, कहिले दुई पटक हामी लेखनाथमा गऱ्यौँ, लेखनाथको खेल मैदान रङ्गशालामा गऱ्यौँ, अमरसिंह चौरको चाहिँ माविको चाहिँ खेल मैदानमा हामीले भलिबल खेल आयोजना गऱ्यौँ, पामेमा चाहिँ गऱ्यौँ।
आहा। उहुँ, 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 उहुँ,
यसरी हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ चिनाउनुपर्छ, हरेक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्दै गइरहेका थियौँ।
उहुँ, उहुँ,
हाम्रो यो वर्ष हाम्रो 9औं राष्ट्रिय भलिबल खेलको हामीले आयोजना गरेर विभिन्न सञ्चार माध्यमहरूमा जानकारी गराउने, चिठी पत्रहरू बनाउने, बाँड्ने पनि गरिरहेका थियौँ।
उहुँ।
तत्काल देशको परिवर्तन, एउटा जुन अवस्था आयो परिस्थितिलाई, यो परिस्थितिको कारणले गर्दाखेरि हामीले हाललाई चाहिँ सूचना प्रकाशन गरेर अहिले हजुर यसपालि हाम्रो पोखरा रङ्गशालामा हामीलाई पोखरा रङ्गशालाले कास्की जिल्ला खेलकुद विकास समितिले ग्राउन्ड र अन्य केही सहयोगहरू पनि गर्नुभएको थियो।
परिस्थिति, आहा, आहा। स्थगित गरियो।
हामीलाई निःशुल्क ग्राउन्ड उपलब्ध गराउनु भएको थियो। त्यसको लागि त म आज पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ हामीले अब परिस्थिति केही राम्रो भएपछि निकट भविष्यमै छिटै नै हामीले यो 9औं राष्ट्रिय भलिबल खेल चाहिँ नि सञ्चालन गर्नेछौँ। म आम समाज पनि यो राख्न चाहन्छु।
अहिले त यो वर्षबाट आजबाट भनौँ न होइन, शोक दिवसको रूपमा पनि असोज 1 गतेलाई घोषणा गरेको छ, हैन?
हजुर गरेको छ। हजुर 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 दिन हजुर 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 हजुर
यहाँहरूको जुन यो विश्वकर्मा भन्दा पनि हामी नेपालीको एउटा पर्व विश्वकर्माको दिन राष्ट्रिय शोक सभा नै भनेर जोडिएको छ। त्यो कारणले पनि आजको दिन निकै महत्त्वपूर्ण मानिन्छ, अझै विशेष मान्न सकिन्छ।
हजुर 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 हजुर।
के लाग्छ यहाँलाई यो दिन?
हाम्रो सरकारसँग माग छ है, हामीले चाहिँ हाम्रा सम्बन्धित चाहिँ साथीभाइहरूसँग, नेताहरूसँग पनि यो कुरा पुर्याएका छौँ। हामीलाई पनि एकदमै सहानुभूति छ। हाम्रा होनहार युवा भाइहरूले, जुन विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, हामीलाई पनि बडो दुःख छ। हिजो उहाँहरूको सामूहिक अन्त्येष्टि भयो होइन, हाम्रो नि चाहिँ एकदम आँसुको वर्षा रोकिएन, मन दुखेको छ, सबै नेपालीहरू दुःख लागेको छ। त्यसकारण चाहिँ नि सरकारले जुन शोक घोषणा गर्यो, तर हामीलाई अलिकति के मात्रै लागेको हो भने आज 1 गते सबैले धुमधाम र खुसियाली मनाउने, नाच्ने, गाउने, खाने, रमाइलो गर्ने एउटा पर्वको दिन थियो एक। त्यसैमाथि पनि नेपाल सरकारलाई लामो समयपछिको हाम्रो अनवरत प्रयासपछि जुन राष्ट्रिय पर्व घोषणा गर्नुभएको थियो नेपाल सरकारले, त्यही दिन आज शोक दिवस भनेर र शहीद दिवस भनेर सरकारले चाहिँ त्यो घोषणा गर्दाखेरि हाम्रो चाहिँ यो अहिलेसम्मको प्रयास जुन हामीले चाहिँ एउटा फल पाएका थियौँ, जुन सरकारले गरेको थियो, त्यो कतै ओझेलमा पर्ने हो कि भन्ने हामीलाई चिन्ता र चासो लागेको छ।
खुसी मनाउने कि दुःख मनाउने? डर,
हाम्रा धेरै सम्बन्धित साथीहरूले चाहिँ एकदमै चाहिँ भलाकुसारी गरिरहनु भएको छ, यसको बारेमा जिज्ञासाहरू राख्नुभएको छ, प्रश्न राख्नुभएको छ। म अध्यक्षको नाताले धेरै साथीहरूले होइन यो कुराहरू राख्नुभएको छ र मैले पनि सम्बन्धित ठाउँहरूमा यो कुराहरू पुर्याउँदैछु। त्यसकारण हाम्रो सरकारलाई विनम्र अनुरोध छ, सकभर त चाहिँ जुन हाम्रो भाइहरूले एउटा शहादत प्राप्त गरे, जुन दिन भाइहरूको निधन भयो होइन, 23-24लाई नै चाहिँ बरु चाहिँ शहीद दिवस गर्दा राम्रो होला आगामी दिनहरूबाट भन्ने हामीलाई लाग्छ।
गर्दा राम्रो हुन्थ्यो।
यो 1 गते चाहिँ एउटा चाहिँ पर्व पूजाको खुसियालीको दिन पनि भएको र हाम्रो नेपाल सरकारले एउटा राष्ट्रिय पर्वको रूपमा चाहिँ घोषणा गरिसकेको, विशेष गरेर हामी विश्वकर्मा समाजको चाहिँ पहलमा गरेको दिन भएको हुनाले यो दिनलाई चाहिँ शहीद दिवस चाहिँ घोषणा नगरियोस् आइन्दा दिनहरूमा। आजलाई चाहिँ किन आलो घाउ छ, तत्काल यस्तो अवस्थामा हामीले कुनै चाहिँ आधिकारिक रूपमा हामीले विरोधहरू त्यस्तो केही जनाएका छैनौँ।
गर्न उपयुक्त हुँदैन।
तर पनि हामी सबैको मनमा लागेको कुराहरू हामीले सम्बन्धित ठाउँहरूमा शान्तिपूर्वक रूपमा राख्दैछौँ र चाहिँ अब यो कुरा कतिपय अहिले नयाँ आउने सरकारका चाहिँ प्रतिनिधिज्यूहरूलाई चाहिँ थाहा नभएको पनि हुनसक्छ। त्यो कारणले पनि, किनभने अहिले देशको परिस्थिति थोरै फरक छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस् र यो कुरालाई छिटै नै चाहिँ फेरि आगामी दिनहरूमा यसको तिथिमिति बदलियोस् भन्ने चाहिँ हाम्रो एकदम जोरदार माग छ, अनुरोध छ सरकारसँग।
एउटा माग, यहाँहरूको माग छ। पक्कै पनि आजको दिन शोक दिवसको दिन मात्रै नभइकन, शोक सभाको दिन मात्रै नभइकन आज देशले नै, राष्ट्रले नै नेपाल राष्ट्रिय झण्डालाई आधा झुकाउने कुरा पनि छ।
हजुर, झुकाउने हजुर छ,
यो कुरा यहाँले राखेको एकदमै सान्दर्भिक पनि लाग्यो, किनकि 23 र 24 गते जुन आन्दोलन थियो त्यही दिनलाई एक दिन रोज्दा पनि हुने भयो भने हिजो सामूहिक रूपमा हिजोको दिनलाई चाहिँ नि अन्त्येष्टि गरेका थियो, हिजोको दिनलाई रोक्दा पनि पक्कै पनि हुन्छ।
हजुर त्यही दिन, हजुर हजुर हुन्छ, हजुर हजुर हजुर
भदौको 31 गतेलाई रोज्दा पनि भयो हैन, र 23 र 24लाई रोज्दा पनि भयो।
भयो। 23 र 24लाई रोज्दा पनि हुने भयो भयो हजुर हजुर हजुर
यहाँहरूको माग चाहिँ यो छ। पक्कै पनि हामीले यति बेला फेवा टेलिभिजनबाट यहाँहरूसँग आज अहिले भएको यो देशमा जुन परिस्थितिकाल छ, यो परिस्थितिकाललाई पनि उठाउने जमर्को गरेका छौँ र हामीसँग विश्वकर्मा समाज नेपालका केन्द्रीय अध्यक्ष रण बहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँले धेरै कुरा राखिसक्नु भएको छ, व्यवसायका कुरादेखि लिएर आज विश्वकर्मा पूजा र विश्वकर्मा समाज या जातसँग जोडिएका यसको परम्पराको कुरा पनि हामीले उठाएका छौँ।
हजुर
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यदि केही कुराहरू छुटेका छन् र तपाईँलाई केही कुरा राख्न मन छ भने यहाँले राख्न सक्नुहुनेछ।
हजुर हजुर धन्यवाद बहिनी। अब म अन्त्यमा के भन्न चाहन्छु भने हामी सबै नेपालीहरू एकदमै चाहिँ नि यो देशलाई माया गरौँ। यो देशमा चाहिँ होइन अब विभिन्न समय सापेक्ष विभिन्न परिवर्तनहरू भइरहेका छन्, विभिन्न आन्दोलनहरू भएका छन्, तर पनि अब देशको लागि राम्रो गर्ने भनेर लाग्नुभयो, लाग्दा लाग्दै पनि बिचमा अब केही चाहिँ उच्छृङ्खल गतिविधिहरू भए, आगजनी तोडफोडहरू भए, यस्तो खालको विध्वंसबाट देश बन्दैन। यसरी विध्वंस मात्रै चाहिँ नगरौँ, यसमा होइन अनधिकृत घुसपैठहरू हुनु भएन। जुन जेनजी भाइहरूले चाहिँ जायज माग राखेर आफ्नो ज्यानको बलिदान दिएर चाहिँ लाग्नुभयो, त्यसको चाहिँ एकदम चाहिँ सदुपयोग होस्, कदर होस् र हामी सबैले अब देशमा केही हुन्छ कि, अब चाहिँ देशमा जुन चाहिँ भ्रष्टाचार मौलाएको थियो, बेथिति मौलाएको थियो, शासन र शक्तिमा उनीहरूले जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ एउटा गलत चाहिँ प्रवृत्ति हाबी भइरहेको थियो होइन, त्यस्तो नहोस् र अब सबैले चाहिँ नि सबैलाई चेतना भए भनिन्छ नि, त्यस्तै चाहिँ नि अब सबैलाई चेतना भएर अब सबै देश विकासको लागि जुटौँ, सबैले आफ्नो क्षेत्रबाट सरकारलाई सहयोग गरौँ, आफ्नो टोल, आफ्नो घर गाउँ टोल चाहिँ राम्रो बनाऊँ, सबैले चाहिँ यो राष्ट्र बनाउनलाई योगदान गरौँ। हामीले चाहिँ एकदम इमान्दारीपूर्वक मेहनतका साथ गऱ्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, संसारका देशहरूका धेरै देशहरूका हामीले इतिहास पढेका छौँ, देखेका छौँ। चाह्यो भने मान्छेले म 25 वर्षमा यो काम गर्छु भनेर अठोट लिएको 15 वर्षमा डबल भएका हामीले उदाहरणहरू सुनिरहेका छौँ। तपाईँ हामीले सबै चाहिँ अनभिज्ञ छैनौँ। त्यसकारण चाहिँ अब हाम्रो उद्देश्य भनेको देशमा शान्ति, अमन, चैन, सुख र चाहिँ विकास हुनुपर्छ। हामीले हाम्रा बाबुबाजेहरूले पनि जुन विकास र चाहिँ समृद्धिको चाहिँ चाहना गर्नुभयो त्यो देख्न पाउनु भएन। हामीले पनि कसो हो के हो खै भने जस्तो चाहिँ लागिरहेको अवस्था थियो भने अब चाहिँ हामी अलिकति सकारात्मकतिर लागेका छौँ। अब चाहिँ देशमा केही होस्, अब होइन हिजो चाहिँ जुन शासन सत्तामा रहेर अन्धो बनेका मानिसहरूको पनि अब त चेत खुल्यो होला, अरूले पनि त्यसबाट पाठ सिक्नु पर्यो।
देश बन्ला।
वास्तवमा आफ्नो स्वार्थतिर मात्रै लाग्दा देश र विकास जनताको लागि चाहिँ नसोच्दाखेरि कुन परिणाम हुँदो रहेछ भन्ने कुरो सबैलाई छर्लङ्ग भयो।
हामीले देखिसक्यौँ।
त्यसकारण अब सबै चाहिँ समयलाई कति पनि खेर नफालिकन हामीले चाहिँ नि 12 घन्टा, 15 घन्टा, 18 घन्टा बरु मेहनत गरौँ, यो देशलाई चाहिँ नि समृद्ध बनाऊँ। किनभने हाम्रो देश नेपाल एउटा चाहिँ संसारकै चाहिँ नि उत्कृष्ट देश। यहाँ चाहिँ प्रकृतिले सारा कुराहरू दिएको छ, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिजहरू, विभिन्न समथर भूभाग, पहाड, हिमाल, होइन, यस्तो सुन्दर देश। संसारका सारा मानिसहरू नेपाल भनेपछि ओहो भेरी भेरी ब्युटिफुल कन्ट्री भनेर जुन चाहिँ नेपाललाई चाहिँ हेर्नुहुन्छ, सबैभन्दा चाहिँ एउटा संसारकै अग्लो शिरको रूपमा रहेको सगरमाथा हाम्रै देशमा छ। सारा कुराहरूले चाहिँ जडीबुटीहरू यहीँ छन्, हरेक कुराहरूले चाहिँ सम्पन्न भएर पनि देश चाहिँ एकदमै चाहिँ अविकसित र यस्तो अवस्थामा छ। त्यसकारण चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउनलाई हामी सबै भाइ बहिनीहरूको, युवाहरूको देखि लिएर सबैको चाहिँ एउटा सहयोगको आवश्यकता पर्दछ। म यो उद्योग क्षेत्रमा झन्डै झन्डै 37-38 वर्षदेखि चाहिँ इन्भल्भ छु, आफ्नोमा र अरूकोमा काम गरेर। त्यसकारण चाहिँ यो देशमा चाहिँ जुन चाहिँ छोटो समयमै छिमेकी राष्ट्रहरूले गरेको प्रगति उन्नति देख्दाखेरि हामी यत्रो वर्षसम्म पनि जहाँको त्यहीँ छौँ, झन् झन् हाम्रो स्तर खस्किँदै गएको अवस्था छ। किन यस्तो भयो, धेरै सोचाइ एकदम सोध्छु म। र हाम्रो यो उद्योग व्यवसायहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, पर्यटनको क्षेत्रलाई अगाडि बढाउनुपर्छ। सबैभन्दा ठुलो कुरो त कृषि। हामी कृषि प्रधान देश नेपाल भन्छौँ, तर पनि हामी चाहिँ आधाभन्दा बढी बाहिरबाटै चाहिँ निर्भरमा छौँ। बाहिरबाटै आएर मात्रै हामी सबै कुराहरू होइन, फलफुलहरू, दाल तरकारी, खाद्यान्नदेखि लिएर सबै कुराहरू हामी एउटा परनिर्भर हुनु परेको अवस्था छ। जुन कुराहरू हाम्रोमा यहाँ हुँदैन, पेट्रोलियम चिजहरू, मेसिनरी चिजहरू, यस्ता चिजहरूमा मात्रै हामीले बाहिरबाट खरिद गर्नु पर्यो, अन्यथा यहाँ हुने कुराहरूलाई हामी यहीँ लाग्नुपर्छ। त्यसकारण चाहिँ अरूलाई पनि प्रेरणा होस् भनेर म बजारमा बसेर पनि मैले गाउँको जमिनहरू कुनै पनि बाँझो राखेको छैन। म किनभने त्यो लगानी अनुसारको प्रतिफल त हुँदैन, तर पनि चाहिँ म एकदम खुसी छु। त्यो जमिन मेरो हिजो पितृहरूले, मेरो पुर्खाहरूले सिन्चित गरेर हामीले खाएको बाँचेको त्यो जमिनहरू हामीले चाहिँ नि हराभरा राखेका छौँ। त्यस्तै सबैले चाहिँ आफ्नो जमिनहरूलाई माया गरौँ, खेतीलाई चाहिँ प्राथमिकता दिउँ, श्रम गरौँ, मेहनत गरौँ भन्ने चाहिँ म चाहन्छु।
एकदमै। धेरै धेरै खुसी लाग्यो, किनकि यहाँको मेहनत र यहाँको परिश्रम, यदि यहाँले गर्नुभएको मेहनत र परिश्रम सबैले सिक्ने हो भने देश पक्कै पनि देशले सुन फलाउनेछ।
हजुर हजुर हजुर
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज विश्वकर्मा पूजाको दिन छ, यहाँलाई विश्वकर्माको शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद बहिनी। मलाई पनि यहाँले आज यसरी चाहिँ निमन्त्रणा गरेर आफ्नो कुराहरू राख्ने एउटा सौभाग्य प्रदान गर्नुभयो। त्यसमा आज भगवान विश्वकर्मा बाबाको बारेमा, विश्वकर्मा समाजको बारेमा थोरै कुराहरू भए पनि मैले राख्ने एउटा मौका पाएँ र चाहिँ यसै कार्यक्रमबाट देशमा विदेशमा रहनुभएका नेपाली लगायत संसारका सारा मानिसहरूलाई म भगवान विश्वकर्मा बाबाको पूजनोत्सवको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवान विश्वकर्मा बाबाले हामी सबैलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना गरून्, सबै चाहिँ स्वस्थ रहन् होइन, सबैको उद्योग धन्दा कल कारखानाहरू फस्टाओस्, व्यवसाय राम्रो बनोस्, देशले चाहिँ छिटै चाहिँ प्रगति गरोस्, अब देशमा एकदमै राम्रो वातावरण छाओस्, सबैमा चाहिँ त्रास भय डरको भावना हटेर जाओस् र चाहिँ अब सबै मिलेर हामी नेपाली, हाम्रो नेपाल हिजो जे जानेर नजानेर हामीले कुनै कमी कमजोरी गरेको भए पनि त्यसलाई बिर्सेर अब सबै चाहिँ देश निर्माणमा विकासको लागि अगाडि बढौँ र सबैलाई चाहिँ शान्ति होस्, सबैको जय होस् भन्दै म मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्छु हजुर लगायत सारा महानुभावहरूलाई।
हामीसँग विश्वकर्मा समाज नेपालका केन्द्रीय अध्यक्ष रणबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। हामीले आजको कार्यक्रममा विश्वकर्मा समाजसँग सम्बन्धित रहेको धेरै कुराकानीहरू हामीले तपाईँको माझमा राखिसकेका छौँ। आज विश्वकर्मा पूजा छ। विश्वकर्मा पूजाको दिन सबैजनाले हर्षोल्लाससँग पूजा गरिराख्नु भएको छ भने आज देशले शोक दिवस भनेर मनाउने दिनको लागि पनि घोषणा गरेको दिन, त्यसमा पनि आधा राष्ट्रिय झण्डालाई आधा झुकाउने भनेर उहाँहरूले घोषणा गरेको दिन रहेको छ। यसमा पक्कै पनि उहाँले राखेका केही कुराहरू हामीले तपाईँको माझमा राख्यौँ र यहाँलाई कस्तो लाग्छ, यहाँले आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। हामीले कार्यक्रम फेसबुकबाट पनि लाइभ प्रसारण गरिराखेका छौँ भनेदेखि हामीले युट्युबमा पनि यसै कार्यक्रमलाई राख्नेछौँ। यहाँका प्रतिक्रियाहरूको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।
नमस्ते।